नमस्कार, म धेरै दिनपछि फेरि आएको छु। म बाहिर बाहिर धेरै काम परिरहेको हुनाले अब यो फिसिङको सामानहरूको भिडियो हाल्न पाइरहेको थिएन। अब आज अलि फुर्सद मिलाएर हालिरहेको छु। मैले रडको, रिलको, लुरहरूको त भिडियो हालेँ। अब त्यो सबैको लागि एउटा महत्त्वपूर्ण जुन चिज हो त्यसको त हाल्नै बिर्सिरहेको। अब त्यो चाहिँ हो लाइन। लाइन धेरै प्रकारका हुन्छन्, ब्रेडेड हुन्छन्, मोनोफिलामेन्ट हुन्छ तपाईँको चाहिँ, त्यसपछि गएर नाइलन हुन्छ, अनि मोनोकार्बन हुन्छ हैन। तर मान्छेले आफ्नो आवश्यकता अनुसार लाइनहरू चलाउने गर्छ। अब मैले अरू यो मोनोकार्बन, नाइलनहरू मैले अलिक कम राखेको छु। मोनोकार्बन त मसँग छैन। अब ब्रेडेड लाइन चाहिँ सबभन्दा बढी ब्रेडेड लाइन चल्ने भनेको सबभन्दा बढी ब्रेडेड लाइन हो। त्यो गुच्छा पनि पर्दैन, स्प्रिङ जस्तो रोल पनि बन्दैन, अनि चिप्लो, पातलो चिप्लो हुन्छ, अनि कास्टिङ गर्दाखेरि एकदम आनन्दले कास्टिङ हुन्छ। टुट्यो भने अथवा बाँध्न पनि एकदम सजिलो, अब हुकहरूमा लाउन पनि सजिलो। अनि त्यसले गर्दाखेरि प्राय मान्छेले ब्रेडेड लाइन प्रयोग गर्ने गर्छन्। अनि मसँग त्यस्तै एउटा ब्रेडेड लाइन, यो दाइवा कम्पनीको, यो ब्रान्डेड हो यो कम्पनी। यो दाइवाको एटेक्स तपाईँको यो 20 एलबीको 135 मिटर, एउटा यो 135 मिटरको रोल हुन्छ, ग्रिन कलरको हो यो। त्यसपछि गएर यो एटेक्स तपाईँको हो। अनि त्यस्तै गरी तपाईँको यो 30 एलबी, यो 135 मिटर, यो पनि दाइवाको हो। अनि यसको मसँग पर्याप्त स्टक छ। 30 एलबी र 20 एलबी, 30 एलबीभन्दा बढीको लाइन खासै त्यति अब 40-50 म्याक्सिमम भनेको, त्योभन्दा बढीको लाइन खासै अब हाम्रो यो स्पिनिङ रिलहरूमा यो 40, 50, 60को स्पिनिङ रिलमा प्रयोग हुने भनेको यो 6 केजी, 7 केजी, 8 केजी, 9 केजी, 10 केजी, 12 केजी ड्र्यागको लागि प्रयोग हुने भनेको 20देखि 50 एलबीसम्मको फिसिङ लाइन हो। अनि त्यस्तै गरी यो दाइवा भइसकेपछि अर्को लुकाना कम्पनीको रेनो 9X braided. अब दाइवा भियतनामको कम्पनी भएको हुनाले महँगो छ, यो चाहिँ इन्डियाको कम्पनी हो लुकाना। अन्त त्यो एटेक्सको भन्दा यसको अलिक सस्तो छ यो 9X। अब यो पनि मल्टी कलरमा आउँछ। यो 45 एलबी 150 मिटर, यो 45 एलबी 150 मिटरको आउँछ यो 150 मिटर। 50 एलबी पनि 150 मिटर। अनि त्यस्तै गरी तपाईँको 35 एलबी 150 मिटर। अनि मसँग 30 एलबीको पनि थियो, 45 एलबी पनि थियो, त्यो सकिएको छ। अनि यो यसको स्टक चाहिँ मसँग पर्याप्त मात्रामा छ। अनि त्यस्तै गरी अर्को लाइन आएको छ मसँग। अब यो मोनोफिलामेन्ट फ्लोरोकार्बन, सरी फ्लोरोकार्बन मसँग छैन। यो मोनोफिलामेन्ट, यो अलिकति प्लास्टिकको जस्तो लाइन हुन्छ, यो नाइलन जस्तो। अब अलिक बढी स्ट्रेन्थ हुन्छ यसको, अलिक बढी स्ट्रेन्थ अनुसार मोटो पनि हुँदै जान्छ यो। यो 17.17 केजी, यो 100 मिटरको रोल आउँछ यो। डुमेक्स भन्ने, डुमेक्स लुकाना कम्पनीको 17 किलोको यो। अनि त्यस्तै अर्को मोनोफिलामेन्टमा तपाईँको नाइलनमा मसँग 6 केजीको ब्लूमा लुकाना क्लासिक, यो लुकाना क्लासिक भन्ने पनि छ मसँग। 6 केजी भनेको 7, 8, 9, 10 केजीसम्मको माछा पर्याप्त हुन्छ। यो अलिक कम प्रयोग हुन्छ, प्रायः कम युज गर्छन् यो रिल। अनि यो पनि मसँग अहिले स्टकमा आएको छ। अनि त्यस्तै गरी तपाईँको यो न्यानो ब्रेड, लुकाना न्यानो ब्रेड 35 एलबी, 35 एलबीको लाइन यो 1, 2, 3, 4, 5, 6, 600 मिटरको स्पुल हुन्छ यो। अब हामीले 100-100 मिटरको रोल पनि लिन मिल्छ। कसैको स्पुलमा, स्पिनिङ रिलको स्पुलमा अलिक बढी लाइन जाने हुनाले कसैले 2 स्पुल लिन्छन्, कसैले 3 स्पुल। आउने बेलामा यो कम्पनीबाट 600 मिटरको आउँछ, तर यो सिङ्गल सिङ्गल काटेर बेच्न मिल्छ। यो न्यानो ब्रेड 8P 8X तपाईँको यो 35 एलबीको, यो पनि लुकाना कम्पनीको ब्रेडेड लाइन हो यो। यो पनि एकदम राम्रो लाइन छ। लाइनमा कन्जुसी गर्न हुँदैन। लाइनमा कन्जुसी गऱ्यो भने दिनभरि मारेको माछा चाहिँ के अरे तपाईँको लाइन टुटेर चाहिँ जाँदाखेरि कस्तो दुःख लाग्छ। अब कति कुर्न पर्छ माछा मार्नको लागि, कति दुःख हुन्छ घाममा।
चिसोमा जाडोमा अब तपाईँको आफ्नो ठाउँ छोडेर गाउँ छोडेर टाढा टाढा पुगेर माछा मार्नुपर्छ। लास्ट अब धागो टुटेर चाहिँ लाइन टुटेर चाहिँ तपाईँको माछा फुत्किँदाखेरि कति नमजा आउँछ। त्यसले गर्दा जहिले पनि तपाईँहरूले लाइन प्रयोग गर्दाखेरि भले महँगो परोस्, ब्रान्डेड लाइनै प्रयोग गर्नुहोला। एकदम ब्रान्डेड लाइन, ब्रान्डेड हुक, अब मिसिन चाहिँ नि तपाईँको ब्रान्डेड मिसिन ब्रान्डेडै युज गर्नुहोस्। किनकि तपाईँको यो सस्तो चाइनिज सस्तोको चक्करमा जानु भने एउटा कहिले रड भाँचिन्छ, कहिले लाइन टुट्छ, कहिले रिल टुट्छ, धेरै दुःख पाउनुहुन्छ तपाईँले। अनि त्यस्तै गरी अलि सस्तोमा क्वालिटी त तपाईँको लगभग लगभग उही छ, कम्पनी अलिकति ब्रान्डेड कम्पनी नभएको हुनाले यो चाहिँ नि तपाईँको 13 केजीको एमएमबी, यो चाहिँ 1000 मिटरको स्पुलमा आउँछ। यो 1000 मिटर भनेको तपाईँको 1 2 3 4 5 6 7 8 9 10, यस्तो 10वटा मेसिन उसको रोल एकैचोटि हुन्छ। 10वटाको रोल यो 13 केजी 30 एलबी 100 मिटरको रोल हो। यो पनि पातलो चिप्लो छ यो। अब हजुरको चाहिँ नि यो पनि मसँग पर्याप्त मात्रामा स्टक छ। अब फिसिङ गर्न इच्छुक साथीभाइहरूले आफूलाई चाहे अनुसारको अब लाइन, रिल, रड प्रयोग गरेर आफ्नो एरिया अनुसार कति ठुलो माछा पर्छ त्यो अनुसार चाहिँ नि अब सामानहरू छानेर प्रयोग गर्दाखेरि एकदम राम्रो हुन्छ। अब नेक्स्ट मसँग अब कुनै सामान मेरो फेरि अर्डर भएको छ, अब लगभग 6 दिनमा सामान आइपुग्छ। थुप्रै मसँग रिल, रड, ल्युर, लाइन सबै फेरि आउँदैछ नेक्स्ट। अब हजुरहरूलाई कुनै पनि प्रकारको सामान मेरो अगाडि भिडियोहरूमा पनि मैले देखाइसकेको छु। मसँग हरेक किसिमको मसँग रिल छ, रड छ, अब बलियोभन्दा बलियो रड छ, telescopic rod, 2 piece rod, 4 piece rod, 6 foot, 8 foot, 10 foot, 13 foot, 9 foot जस्तो रड चाहियो, राम्रोभन्दा राम्रो। अब हाइडाओ कम्पनीको, लुकाना कम्पनीको, दाइवा कम्पनीको, अब टिकाको रड आउँदैछ मेरो अहिलेसम्मको सबभन्दा लाइट वेट, सबै रडभन्दा सबभन्दा हलुङ्गो लाइट वेट टिकाको 9 फुटको रड आउँदैछ मेरो। एकदम बलियो रड छ, एकदम हलुङ्गो, जम्मा रडको वेटै जम्मा 120 ग्राम 130 ग्रामको रड छ जम्मा। जबकि रिलको वेट भनेको तपाईँको 300-400 ग्रामको रिल हुन्छ। अब कुनै पनि सामान हजुरलाई चाहियो भने मेरो वाट्सएप नम्बर छ, मेरो भिडियोलाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला। मेरो वाट्सएप नम्बरमा मेरो हजुरको चाहिँ मैले वाट्सएप क्याटलग छ, वाट्सएप क्याटलगमा हजुरले मेरो सामानको मैले हालेको सामानको सबै डिटेल र प्राइस पाउन सक्नुहुनेछ। मेरो वाट्सएप आइडी छ 9821069190, 9821069190मा वाट्सएपमा सम्पर्क गर्नुभयो भने म जतिखेर सुकै पनि अनलाइन हुन्छु, म जतिखेर सुकै रिप्लाई गर्छु हजुरलाई। 2-4 मिनट अथवा 1-2 घन्टा तलमाथि हुनसक्ला, तर हजुरले रिप्लाई पाउनुहुन्छ। मेरो वाट्सएपमै गर्नु होला। फेरि अब मेरो बिजनेस वाट्सएपमा गर्नुभयो भने 9821069190, हजुरले क्याटलग पनि हेर्न सक्नुहुन्छ, मबाट रिप्लाई पनि पाउन सक्नुहुन्छ। र हजुरलाई यदि कुनै पनि हजुरलाई चाहिएको सामानको भिडियो मलाई मसँग नभए पनि हजुरलाई चाहिन्छ कुनै सामान भने हजुरको आवश्यकता अनुसारको मलाई चाहिँ हजुरले स्क्रिनसट गरेर अथवा त्यसको डिटेल दिएर मलाई पठाउनु होला। मैले तपाईँको 10 दिनभित्रमा हजुरलाई त्यो सामान उपलब्ध गराइदिनेछु, 10 दिनभित्रमा। अब भैरवा बुटोल एरियामा हुनुहुन्छ भने त तपाईँको 8 दिन 9 दिनमै पाउनुहुन्छ। अब भैरवाभन्दा बाहिरको एरिया, बुटोलभन्दा बाहिरको एरिया कुरियरबाट पठाउनु छ भने लगभग 11-12 दिन पनि लाग्छ। कुरियर मैले सामान अर्डर गरेको 7 देखि 9 दिनमा मैले सामान रिसिभ गर्नेछु र त्यसपछि हजुरहरूलाई कुरियर हालिदिने गर्छु। मेरो च्यानललाई लाइक सब्सक्राइब दुवै गरिदिनु होला, फलो बटन पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। अनि मेरो युट्युबमा मेरो रोयल एङ्गलर्स छ, त्यसपछि वाट्सएप मेरो 9821069190, 9821069190 वाट्सएप आइडीमा मलाई सम्पर्क गर्नुहोला। हजुरको ठेगानामा मैले सम्पूर्ण सामान सुरक्षित साथ प्याक गरेर हजुरको नेपाल अधिराज्यभरिको जुनसुकै कुनामा जुनसुकै ठाउँमा पनि मैले पुर्याउनेछु, त्यो जिम्मेवारी मेरो भयो। त्यो अनुसार चाहिँ सुरक्षितसँग मैले प्याकिङ गरेर मसँग प्याकिङको सम्पूर्ण सामग्री मसँग छ। मैले प्याकिङ गरेको कुनै पनि चार्ज हजुरसँग लिँदिनँ। रड प्याकिङ गरेको, रिल प्याकिङ गरेको प्याकिङ चार्ज हजुरलाई कुनै पनि लाग्दैन। कुरियर चार्जहरूको ठाउँ अनुसार, लोकेसन अनुसार र हजुरको क्वान्टिटी र साइज अनुसार, रडको साइज अनुसार हजुरले कुरियर चार्ज तिर्नुपर्ने हुन्छ।
मैले चाहिँ के अरे तपाईँको 5000 भन्दा माथिको सामान अर्डर गर्नुभयो भने पनि कुरियर चार्ज लाग्दैन। त्योभन्दा मुनिको सामानको लागि हजुरले कुरियर चार्ज तिर्नुपर्ने हुन्छ। प्याकिङको पैसा हजुरलाई कुनै पनि, चाहे 1 रुपियाँको सामान अर्डर गर्नुहोस्, चाहे तपाईँ चाहिँ 10,000को सामान गर्नुहोस्, कुरियर प्याकिङ चार्ज हजुरलाई कुनै पनि सामानमा लाग्दैन। र मलाई सम्पर्क गर्नुहोला कुनै पनि सामान आवश्यक परेमा। ल, फेरि म हजुरको कुनै नयाँ सामान आयो भने फेरि हजुरलाई म फलो गर्नेछु र भिडियो हाल्नेछु। धन्यवाद।